उसको चाहिँ यस्तो, अब उसको बडी चाहिँ रुखमा झुन्डिएको पाएको थियो, तर त्यो अब त्यो सुसाइड हो कि कसैले अब उसलाई जानी जानी मारेर त्यसरी फ्रेम गरे हो कि, अब त्यो चाहिँ अलिकति मिस्टेरियस छ भनौँ। त्यो केस पनि अलिकति कस्तो अर्कै वेमा डिस्टर्बिङ छ क्या भन्नाले, अब जस्ट because सानो जात भन्ने बित्तिकै मान्छेहरूले ए जे पनि गर्न पाउने जस्तो हुन्छ नि, यो जुन मान्छेहरूको इन्टाइटल्ड भन्छ नि, इन्टाइटल क्या, आफू ठुलो मान्छे भनेपछि तलको मान्छेलाई जे गर्न नि पाइयो भने जस्तो। कस्तो भइदियो भने यो केसमा पनि अलिकति ठुलो मान्छे इन्भल्भ भइदियो क्या, पोलिटिसियन इन्भल्भ भयो, जस्तै गाउँको वडा अध्यक्ष इन्भल्भ भइदियो। अनि त्यस्तो भएपछि के भयो भने उनीहरूलाई त केही पनि दोषै दिएन क्या कोर्टले चाहिँ, पुलिसले पनि रिपोर्टै लेखाउनु मानेन। अनि वडा अध्यक्ष भनेको त यत्तिकै त बन्नु पाउँदैन नि त होइन। I think उसले त मजाले राजनीतिको बारेमा, संविधानको बारेमा मजाले पढेरै त भयो होला नि त वडा अध्यक्ष त। अब त्यो सानो बच्चा चाहिँ फेरि जम्मा 13 वर्षको मात्रै थियो क्या। अनि उसलाई चाहिँ कसैले रेप गर्यो होइन, जे होस् त्यो गाउँकै छिमेकीले रेप गर्यो उसलाई होइन। अनि रेप गरेपछि त्यहाँ चाहिँ पुलिस नबोलाएर पञ्चायत बस्छ क्या। अनि पञ्चायत बस्दाखेरि चाहिँ अनि मान्छेहरूले ल वडा अध्यक्षले जे भन्छ हामी त्यही गर्ने भन्छ। अनि वडा अध्यक्षले त आएर के गर्छ, अब यसको इज्जत गइसक्यो, यसलाई जसले रेप गरे हो त्यहीसँग घरजम गराइदिए भन्छ क्या। अनि त्यहीसँग घर पठाइदिन्छ त्यो सानो 13 वर्षको बच्चालाई।